हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा योभन्दा अगाडि जहाँनिर पिच भएको थियो, उक्त पिच भएको ठाउँदेखि पुनः आज पिच भएको छ दायाँपट्टि र त्यस्तै गरी भोलि भने बायाँपट्टि पिच हुनेछ। अथवा भनौँ अब आज र भोलिको पिचले भने अब पुरानो पिचको लेन्थ भने बढाइनेछ। अब टोटल कति मिटरको पिच हुनेछ, योभन्दा अगाडिको पिच कति थियो, अब आज कति भयो र भोलि कति हुने, सम्पूर्ण पिचको लेन्थ अब टोटल कति हुनेछ आज हामी कुराकानी गर्नेछौँ। र जुन हिसाबले यहाँ पिच भएको छ, यहाँ पिच हुँदा जेसिबी पनि प्रयोग गरिएको छ, किन गरियो यो पनि हामी आज कुराकानी गर्नेछौँ। र सँगसँगै आज योभन्दा अगाडि अपडेट भिडियो आएको छ मुगली पोखरा सडक खण्डको पहिलो अपडेट भिडियो, जहाँ चाहिँ 4 दिन लगातार पिच भइसकेपछि टोटल फाइनल पिच कति भयो र कहाँदेखि कहाँसम्म भयो यो विषयमा योभन्दा अगाडिको अपडेट भिडियो आइसकेको अवस्था छ। यदि हजुरले छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो गएर फटाफट हेर्नुहोला र हेरिसकेपछि आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र आजको यस पश्चिम खण्डको अपडेट भिडियोमा हामी हजुरलाई पश्चिम खण्डबाट एउटा नयाँ अपडेट आएको छ, यो पनि हामी हजुरलाई आज जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने पोखरातर्फ बुढी बजार एरियामा छौँ। बुढी बजारबाट आज कालिका चोकतर्फ पिच हुने हो। योभन्दा अगाडि सुन्दरी बजार बुढी बजारमा पिच भइसकेको छ 1 किलोमिटर र आज भने बुढी बजारमा जहाँनिर पिच टुङ्गिएको थियो, उक्त पुरानो पिच टुङ्गिएको ठाउँदेखि आजको पिच सुरु भएर कालिका चोकमा गएर टुङ्गिनेछ। आजको पिचको लेन्थ हामी हजुरले एकैछिनपछि जानकारी गराउँछ र सँगसँगै योभन्दा अगाडि पिच भएको थियो 1 किलोमिटर र त्यसै गरी अब भोलि पिच भने जहाँनिर सुन्दरी बजारमा पुरानो पिच टुङ्गिएको छ, उक्त टुङ्गिएको ठाउँदेखि जोडेर अब अर्गौँ चोकतर्फ जानेछ र अब अर्गौँ चोकसम्मको पिचको लेन्थ भोलि कति हुने हामी हजुरलाई एकैछिनपछि भन्नेछौँ। र सँगसँगै कालिका चोकदेखि बुढी बजार सुन्दरी बजार हुँदै अर्गौँ चोकसम्मको टोटल सडकको लेन्थ पनि हामी हजुरलाई भन्दै र दृश्यसहित देखाउँदै पनि जानेछौँ। अहिले पनि हामी पिच गरेको दृश्य हेर्नेछौँ र त्यसै गरी जुन हिसाबले यहाँ पिच भएको छ र पिचको लेन्थ भने अलिक फराकिलो भएको कारणले गर्दाखेरि जुन किसिमको आसफाल्ट मेसिन छ, आसफाल्ट मेसिनले पनि नभेट्ने भएको हुँदा अहिले यहाँ जेसिबी प्रयोग गरिएको हो। त्यस कारणले गर्दा हजुरले देख्न सक्नुहुन्छ अघि भर्खरै इन्ट्रो भिडियोमा पनि हामीले हेरिसकेका छौँ जेसिबी प्रयोग भएको छ। जेसिबी किन प्रयोग गरियो? मेसिन सानो भएको कारणले गर्दा। अथवा भनौँ जुन हिसाबले यहाँ 2 लेनको पिच सडक हुनुपर्ने, उक्त 2 लेनको पिच सडक पनि फराकिलो भएको हुँदा अहिले यस ठाउँमा मेसिनको लेन्थले नभेटेको कारणले गर्दाखेरि तपाईँको कामदारहरू पनि बढी लागेको छ भने त्यस्तै गरी जेसिबी पनि प्रयोग भएको अवस्था छ। र जसरी यस सडक 2 लेनको सडक फराकिलो भएसँगै त्यस्तै गरी पुरानो जुन चाहिँ तपाईँको अफरोड रहेको छ, अहिले मर्मत गर्न बाँकी रहेको सडक जुन चाहिँ सवारी साधन आउने जाने भइरहेको छ, उक्त सडक साँघुरो हुँदा पनि अहिले यस ठाउँमा सवारी साधनको निकै नै लामो जाम भएको हामी देख्न सक्छौँ। र सँगसँगै अहिले जुन हिसाबले यहाँ पिच भएको छ, उक्त पिच भएको लेनमा भने ड्रेन भइसकेको अवस्था छ। तर जुन हिसाबले अब पिच भएको छैन, पिच गर्नुभन्दा अगाडिको तयारी पनि भएको छैन। उक्त ठाउँमा तयारी नहुनुको प्रमुख कारण भनेको उक्त ठाउँमा अहिले ड्रेन तयार भएको छैन, अहिले ड्रेन नै बनाइरहेको अवस्था छ यस सडक खण्डमा। र जे जति पनि अहिले काम भएको छ यस ठाउँमा भने पुरै राइटतर्फको लेनमा मात्रै भएको अवस्था छ। र सँगसँगै म हजुरलाई के जानकारी गराउन चाहन्छु भने यहाँ चाहिँ आज जुन हिसाबले यहाँ पिच भएको छ, यस ठाउँमा पिच हुनुभन्दा अगाडि हलिदीमा पिच भएको थियो, करिब 700 मिटरको हाराहारीमा पिच भएको थियो भने त्यस्तै गरी उक्त हलिदीमा पनि पुरानो पिचमा जोडिएको थियो, जसले गर्दाखेरि अहिले हलिदीको पिचको लेन्थ भने नयाँ र पुरानो गरेर टोटल अहिले 1300 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। र त्यस्तै गरी आज पनि जुन हिसाबले यहाँ पिच भएको छ, यो पिच पनि पुरानो पिचसँग जोडिने हुँदा अब भोलि पनि नयाँ पिच पनि पुरानो पिचसँग जोडिने हुँदा टोटल पिचको लेन्थ भने करिब 2 किलोमिटरको हाराहारीमा हुनेछ। र अब एक्ज्याक्टली कति हो, आज कति हो, भोलि कति हो भनेर त हामी हजुरले एकैछिनपछि देखाउनेछौँ। र सँगसँगै पश्चिम खण्डको एउटा नयाँ अपडेट आएको छ, जस अनुसार योभन्दा अगाडिको अपडेट भिडियोहरूमा मैले हजुरलाई जानकारी पनि गराउँदै आइरहेको छु कि कोत्रेको जुन किसिमको विकास प्रगतिको पुल रहेको छ, उक्त पुलमा फाउन्डेसन पनि तयार भइसकेको छ र त्यस्तै गडर पनि निर्माण भइसकेको छ, तर उक्त ठाउँमा गडर राखिएको छैन। किन राखिएन भन्दाखेरि क्रेन चाहिँ नभएको कारणले गर्दाखेरि मैले चाहिँ गडर नराखिएको भनेर योभन्दा अगाडि जानकारी गराएको छु। र क्रेन भने भाडामा ल्याउनु पर्ने हुँदा र अब एकैचोटि विजयपुरको प्रकाश प्रविधिको पुल पनि निर्माण भइसकेपछि उक्त ठाउँमा र कोत्रेमा एकैचोटि गडर राख्नको लागि क्रेन ल्याउने छ भनेर मैले जानकारी गराएको थिएँ। तर यो जानकारी भने अहिले गलत साबित भएको अवस्था छ, किनभने अहिले कोत्रेमा क्रेन आइसकेको छ। गडर राख्नको लागि दुईटा क्रेन र एउटा टेलर आइसकेको अवस्था छ। गडर भने अहिले नर्सरीमा निर्माण गरिएको छ। नर्सरीबाट करिब कोत्रेको पुलको फाउन्डेसनको दूरीको कुरा गर्नुपर्दा लगभग 1.5 किलोमिटरको हाराहारीमा रहेको छ र 1.5 किलोमिटर भन्ने उक्त गडर बोकेर ल्याउनु पर्ने हुन्छ टेलरले, जसलाई चाहिँ टोटल 5वटा गडर रहेको छ। उक्त 5वटा गडर ल्याएर राख्नको लागि करिब 3 देखि 4 दिनसम्म लाग्ने अनुमान रहेको अवस्था छ। र योभन्दा अगाडि दुईवटा प्रकाश प्रविधिको पुल, एउटा म्याग्दी र अर्को कुम्ली खोला भने पहिले नै गडर राखिएको थियो र उक्त गडर राख्ने बेलामा जुन किसिमको कोत्रेमा फाउन्डेसन तयार नभएको हुँदा क्रेन भने भाडामा ल्याएको क्रेन भने फिर्ता पठाइएको थियो। त्यस्तै गरी अब 2-4 दिनमा कोत्रेमा गडर राख्नेछ प्रकाश प्रविधिको पुलमा। त्यस्तै गरी अब जुन हिसाबले प्रकाश प्रविधिको अन्तिम पुल भने विजयपुरमा हो, तर उक्त विजयपुरको पुलमा भने भर्खर फाउन्डेसन तयार गरिरहेको अवस्थामा अब उक्त भाडामा ल्याएको क्रेन भने अब राख्नेछ अथवा फिर्ता पठाइन्छ, त्यो भने अब कोत्रेमा प्रकाश प्रविधिको पुलमा गडर राखेर सम्पन्न भइसकेपछि थाहा हुने कुरा भयो। यो त भयो अब पश्चिम खण्डको 4वटा प्रकाश प्रविधिको पुलको बारेमा। अब पूर्वी खण्डको प्रकाश प्रविधिको पुलको कुरा गर्नुपर्दा 3वटा प्रकाश प्रविधिको पुल रहेको छ, जुन चाहिँ तपाईँको एउटा खाने खोलाको भने सञ्चालनमा आइसकेको अवस्था छ र पिच पनि भइसकेको अवस्था छ। त्यसै गरी दोस्रो प्रकाश प्रविधिको पुल भने नालामा रहेको छ, जुन चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ र सञ्चालनमा पनि आइसकेको अवस्था छ, तर उक्त पुलमा भने पिच भने भएको छैन। त्यस्तै गरी तेस्रो र अन्तिम रहेको छ जुन चाहिँ दमौलीको बुल्दी खोलामा रहेको छ, जुन चाहिँ निर्माण सम्पन्न भइसकेको छ तर दायाँ बायाँ फिनिसिङ भएको छैन, त्यस कारणले गर्दा उक्त ठाउँमा सञ्चालनमा आएको छैन र पिच पनि भएको छैन। र अहिले पनि हामी विजयपुर एरियाको बुढी खोलामा छौँ, जहाँ चाहिँ अहिले धमाधम फर्स्ट लेयरको पिच भइरहेको छ। विशेष गरेर अहिले पश्चिम खण्डले कामको गति भने एकदमै बढाएको देखिन्छ, एकदमै टप स्पिडमा गएको अवस्था छ। योभन्दा अगाडि पश्चिम खण्डले धेरै नै चौतर्फी रूपमा आलोचना खेपिरहेको अवस्था थियो। पूर्वी खण्ड भने कामको प्रगति एकदमै राम्रो, तर कामको गति पश्चिम खण्ड भने एकदमै ढिलो भएको हुँदा चौतर्फी रूपमा आलोचना खेपिरहेको अवस्थामा अहिले भने पश्चिम खण्ड बिउजिएको अवस्था छ, उठेको अवस्था छ, हिँडेको अवस्था छ अथवा भने अहिले दौडिएको अवस्था छ। र त्यसैकै फलस्वरूप अहिले हजुर देख्न सक्नुहुन्छ अहिले विजयपुर एरियामा धमाधम पिचहरू भइरहेको अवस्था छ। यसरी विजयपुर एरियामा धमाधम पिच हुनमा स्थानीय बासिन्दाहरूको पनि अहम भूमिका रहेको छ। निर्माण कम्पनीलाई एक महिनाको अल्टिमेटम दिएको हुँदा अहिले यस ठाउँमा फटाफट काम भएको भन्ने कुरा पनि रहेको छ। विशेषतः अब जुन हिसाबले यहाँ निर्माणको काममा छिटो छरितो भएको छ, यो हिसाबले सबैलाई फाइदा नै फाइदा भएको छ। स्थानीय बासिन्दाहरूलाई धुलो हिलोबाट मुक्ति भएको छ भने त्यस्तै गरी सवारी साधन तथा यात्रुहरूलाई पनि अब चिल्लो सडकमा गुड्न पाउँदा अब समयको पनि बचत भएको अवस्था छ भने त्यस्तै निर्माण कम्पनीलाई त अब समयमा काम सम्पन्न भइसकेपछि स्वतः फाइदा त हुने नै भयो। तर यो हिसाबले जसरी अहिले यहाँ विजयपुर एरियामा स्थानीय बासिन्दाहरूको करकापले काम छिटो भएको भन्ने कुरा रहेको छ, यदि यसरी नै काम छिटो भएको हो भने अब सैनिक बस्तीको सैनिक स्थानीय बासिन्दाहरू पनि तात्तिनु पर्ने बेला भएको छ। किनभने तालचोकदेखि सैनिक बस्ती हुँदै गौनगौडाको बीच भागमा कुनै पनि निर्माण कामहरू भएको छैन। उक्त ठाउँमा किन काम भएन यो विषयमा त निर्माण कम्पनीलाई नै थाहा हुने कुरा भयो, तर उक्त ठाउँ भने अहिले कति पनि काम भएको छैन। जामनीदेखि पोखरासम्मको अन्य भागमा भने केही न केही कामहरू भएको छ, तर उक्त ठाउँ भने कति पनि काम भएको छैन। अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको कुरा गरिरहेका छौँ। अब भने हामी एकैछिन कालीगण्डकी करिडोरको पनि कुरा गरौँ। जसरी अहिले मुगलिन पोखरा सडक खण्डमा धमाधम कामहरू भइरहेको छ, त्यसै गरी अहिले कालीगण्डकी करिडोरको पहिरोग्रस्त क्षेत्रमा निर्माण काम भने रोकिएको अवस्था छ। गण्डकी प्रदेशलाई उत्तरबाट दक्षिण जोड्ने प्रमुख राजमार्गको रूपमा निर्माण भइरहेको कालीगण्डकी करिडोरको नवलपुर खण्ड पहिरोग्रस्त क्षेत्र बाहेक निर्माण सम्पन्न भएको अवस्था छ। गैँडाकोटबाट पाल्पाको रामदीसम्मको 132 किलोमिटर मध्ये 127 किलोमिटर सडक पिच गरिएको सडक कालीगण्डकी करिडोर गैँडाकोट रामदी मालढुङ्गा खण्ड योजनाले जनाएको अवस्था छ। योजनाका अनुसार नवलपुरको विभिन्न स्थानमा गरी 1680 मिटर पहिरोग्रस्त क्षेत्र भएकोले 5 किलोमिटर सडक निर्माण गर्न सकिएको छैन। पहिरो गएको ठाउँ छोडेर यस खण्डको बाँकी सबै काम सकिएको योजनाका सूचना अधिकारी इन्जिनियर अरुण खत्रीले जानकारी दिनुभएको छ। र नवलपुरको विभिन्न 6 स्थानमा गरी करिब 1700 मिटरमा ठूलो पहिरो झर्ने गरेको छ र उहाँको भनाइअनुसार पहिरो रोकथाम नगरी सडक स्तरोन्नति गर्दा उपलब्धिमूलक नहुने लागेर पिच गरिएको छैन र पहिरोग्रस्त क्षेत्रमा जोखिम अत्याधिक भएकोले पहिरो जाने ठाउँमा 5 किलोमिटर सडक पिच नगरी राखिएको उहाँको भनाइरहेको छ र उक्त स्थानमा पहिरो खसेमा पहिरो सफा गरी यातायात सञ्चालन गर्ने गरिएको छ। र उहाँको भनाइअनुसार पहिरोग्रस्त क्षेत्रमा जियोलोजिकल, जियोटेक्निकल, भूविज्ञान तथा भूप्राविधिक अध्ययन गरेर रोकथामको काम गर्न सकिनेछ। भूविज्ञान तथा भूप्राविधिक अध्ययनबाट औँल्याए बमोजिमको डिजाइन एवं प्रविधिबाट पहिरोको रोकथाम तथा सडक स्तर उन्नतिका लागि सडक विभागमा अनुरोध गरिएको योजनाका सूचना अधिकारी खत्रीले जानकारी दिनुभएको छ भने भूप्राविधिकको अध्ययनबाट आएका सुझाव अनुसार निर्माण गरिनेछ। र उहाँको भनाइअनुसार यस खण्डको सबैभन्दा ठूलो पहिरो काउडे भिरमा 550 मिटर रहेको अवस्था छ। त्यसै गरी तरङ्गे खोलामा 450 मिटर, बतासे डाँडाको दुई ठाउँमा गरी 220 मिटर र त्यस्तै गरी मोज डाँडा 260 मिटर र मचेरीमा 220 मिटर पहिरो जोखिम क्षेत्र रहेको सूचना अधिकारीले जानकारी दिनुभएको छ भने अन्य स्थानमा पनि सामान्य पहिरो खस्ने गरेकाले सामान्य पहिरो हटाउने तर ठूलो पहिरो हटाउन भने बढी समय लाग्ने भनेर जानकारी आएको अवस्था छ। कालीगण्डकी करिडोर अन्तर्गत गैँडाकोट रामदी मालढुङ्गा खण्डमा नवलपुरको गैँडाकोटबाट रामपुर, पिपल डाँडा, रामदी रानी महल, रिडी हर्मीचौर हुँदै बलेवा खण्ड करिब 240 किलोमिटर रहेको उहाँले जानकारी दिनुभएको छ। गण्डकी प्रदेशको दक्षिणी सिमाना नवलपुरको त्रिवेणी भन्सारबाट उत्तरी नाका कोरालासम्म पुग्ने गरी सडक निर्माण भइरहेको छ। हालसम्म दक्षिण खण्डको भौतिक प्रगति 66.55% भएको भन्दै योजनाका सूचना अधिकारी खत्रीले आर्थिक वर्ष 2083-84सम्म सडक निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको जानकारी दिनुभएको छ। र करिडोरको यस खण्ड अन्तर्गत पर्ने 240 किलोमिटर सडकमध्ये नवलपुरमा मात्रै 78 किलोमिटर पर्दछ। र यति भन्दै अब भने हामी मुगलिन पोखरा सडक खण्ड फर्कौँ र यहाँको पिच गरेको दृश्य हेरौँ। अहिले पनि हामी कालिका चोकमा छौँ। आज पिच पनि यहाँनिर आएर टुङ्गिएको हो। बुढी बजारबाट पिच सुरु भएर यहाँनिर आएर टुङ्गिएको। आजको पिचको लेन्थको कुरा गर्नुपर्दा 700 मिटर भएको छ। योभन्दा अगाडि बुढी बजारदेखि सुन्दरी बजारसम्मको पिचको लेन्थ भने 1000 मिटर भएको छ भने आजको 700 मिटरको पिचसँगै 1700 भएको छ। र त्यसै गरी भोलि पिच भने सुन्दरी बजार जहाँनिर पिच टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि अर्को चोकसम्म हुनेछ र भोलिको पिचको लेन्थ भने 200 मिटरको हाराहारीमा हुनेछ। र यो सँगै अब अर्को चोक सुन्दरी बजार बुढी बजार हुँदै कालिका चोकसम्मको सडक भने एउटै हुनेछ र यो पिचको लेन्थ भने अब 1900 मिटरको हाराहारीमा रहेको अवस्था छ। र जुन हिसाबले अहिले पुरानो सडकबाट सवारी साधन आवजात गरिरहेको अवस्थामा पुरानो सडक साँघुरो हुँदा यहाँ सवारी साधनको निकै नै जाम हुने गर्थ्यो भने अब यो पिच सम्पन्न भइसकेपछि अब उक्त जामबाट भने मुक्ति पाउने भएको छ यो एरियामा। पश्चिम खण्डमा आज जसरी पिच भएको छ भोलि पनि पिच हुनेछ भने अब पर्सि पनि पिच हुने भन्ने कुरा रहेको छ। त्यसै गरी पूर्वी खण्ड पनि भोलि पिच हुनेछ फर्स्ट लेयरको र कहाँनिर हो भन्ने कुरा त करिब करिब हजुरले अनुमान लगाइसक्नु भएको छ। यदि हजुरले अनुमान लाउनु भएको छैन भने कृपया भोलिको अपडेट भिडियो हेर्नुहोला र भोलि भने हामी हजुर सबै चाहिँ पूर्वी खण्डको फर्स्ट इयरको पिच गरेको अपडेट भिडियोका साथ भेट्नेछौँ। र अहिले भने हामी आज पिच भएको ठाउँ र योभन्दा अगाडि पिच भएको पुरानो सडक र त्यस्तै गरी भोलि पिच हुने ठाउँसम्मको र जहाँनिर पिच भोलि टुङ्गिने हो उक्त ठाउँसम्म गएर आजको भिडियो हामी टुङ्ग्याउनेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ्ग लाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।